नेपाली क्रिकेट टोली एक दशकपछि टी20 विश्वकपमा सहभागी हुँदैछ। अमेरिका र वेस्ट इन्डिजमा हुने प्रतियोगिताका लागि नेपाली टोली अहिले अमेरिकामा अभ्यास खेल खेल्दैछ। विश्वकप खेल खेल्नु अघि नै राष्ट्रिय क्रिकेट टोलीमा एउटा खुसी पनि थपिएको छ। पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने बिना अमेरिका उडेको टोली सन्दीप फर्किने भएसँगै खुसी थपिएको हो। बलात्कारको मुद्दामा विगत 4 महिनादेखि नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा परेका लामिछानेले बुधबार उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सफाई पाएसँगै क्यान सन्दीपलाई सबै प्रकारको क्रिकेट खेलबाट निलम्बन फुकुवा गरी विश्वकप खेलाउने तयारीमा जुटेको छ। सन्दीप टोलीमा फर्किएसँगै थप बलियो हुनेछ। उनको पुनरागमनले नेपाली टिमको बलिङ पक्ष थप सन्तुलित र बलियो हुनेमा समर्थक आशावादी छन्। पछिल्लो समय स्पिन कमजोर हुँदा नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकिरहेको थिएन। सन्दीपको कमब्याकपछि भने त्यसमा टिमले सुधार गर्नेमा प्रशिक्षक र कप्तान पनि विश्वस्त छन्। विगतमा उनी टिममा हुँदा नेपालले बलिङको सहयोगमा खेल जितेको प्रशस्त उदाहरण छन् र सन्दीपले केही खेलमा त कीर्तिमानी प्रदर्शन नै गरेका थिए। अब उनी आगामी खेलमा पनि शानदार प्रदर्शन गर्दै आफ्नो पुरानै लय फर्काउन पूरा कोसिस गर्नेछन्। त्यसका लागि सन्दीप शारीरिक र मानसिक रूपमा फिट भइसकेका छन्। 5 महिनादेखि उनी क्रिकेटबाट टाढा रहेका थिए। यसबीचमा उनले नियमित अभ्यास गर्न पाएका छैनन्। त्यसका बावजुद सन्दीप उत्कृष्ट पुनरागमनको तयारीमा छन्। उनी सामु टी20 आईमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने मौका पनि छ। अब खेल्ने पहिलो टी20मा 2 विकेट लिएमा सन्दीपले यो ढाँचामा सर्वाधिक छिटो 100 विकेट लिने अफगानी स्टार राशिद खानको रेकर्ड बराबरी गर्नेछन्। राशिदले यो उपलब्धि 53 खेलमा हासिल गरेका थिए र सन्दीप सामु पनि 53 खेलमा टी20 आईमा 100 विकेट पूरा गर्ने मौका छ। पछिल्लो 1.5 वर्षको अवधिमा उनको जीवनमा अप्रत्याशित घटना नघटेको भए सन्दीपले राशिदको यो रेकर्ड पहिला नै तोडिसकेको हुन्थे। उनले ओडिआईमा सर्वाधिक छिटो 100 विकेट लिने मामिलामा भने राशिदको विश्व कीर्तिमान भङ्ग गरिसकेका छन्। उनले 42 ओडिआई खेलमा यो कीर्तिमान आफ्नो नाममा लेखाएका थिए। राशिदलाई यो ढाँचामा 100 विकेट लिन 44 म्याच खेल्नु परेको थियो। हालसम्म सन्दीपले 52 आई टी20 र 51 ओडिआई म्याच खेलेका छन्। उनले टी20 आईमा 6.29 को इकोनोमीमा 98 तथा ओडिआईमा 4.34 को इकोनोमीमा 112 विकेट लिएका छन्। ओडिआईमा सन्दीपको उत्कृष्ट बलिङ प्रदर्शन 11 रन दिएर 6 विकेट लिनु हो। यस्तै टी20 आईमा उनको उत्कृष्ट प्रदर्शन भने 9 रन दिएर 6 विकेट लिनु हो। सन्दीप नेपालका लागि दुवै प्रारूपमा सर्वाधिक विकेट लिने बलर हुन्। उनलाई तीव्र गतिका बलर करण केसीले पछ्याइरहेका छन्। उनले 51 ओडिआईमा 74 तथा 68 टी20 आईमा 90 विकेट लिएका छन्। उसो त सन्दीप आफैमा कीर्तिमानी खेलाडी हुन्। उनले सबैभन्दा कम खेल खेलेर 100 विकेट लिने विश्व कीर्तिमान बनाएका छन्। उनले जम्मा 42 खेल खेलेर 100 विकेट लिएका छन्। विश्वका सर्वाधिक चर्चित क्रिकेट लिग खेलेर आफ्नो क्षमतासँगै विश्व मञ्चमा नेपाललाई चिनाएका सन्दीप पुनः राष्ट्रिय टोलीमा फर्किने भएसँगै अन्य खेलाडीको मनोबल बढ्ने निश्चित छ भने विपक्षी टोलीमा दबाव बढ्नेछ।